यो लागु औषध प्रयोगकर्ताहरूले चाहिँ अब विगतका दिनहरूमा चाहिँ उहाँहरूले चाहिँ सेवनको लागि कुन कुन ठाउँसम्म जाने गरेका थिए? अब तपाईँ पूर्व नै भएपछि त्यतिखेर तपाईँले सुरुको अवस्थामा आफूलाई चाहिँ कसरी सुरु गर्नुभयो, फेरि यसरी फेरि छोडेर यसरी अहिले सुधार केन्द्रमा फेरि तपाईँले आफै एउटा सञ्चालन गरेर आउनु भएको छ, के छ यो पनि भनिदिनुहोस् न।
यस्तो थियो, अब हामीलाई एकदमै त्यतिखेर चाहिँ अहिलेको हालचालमा फिलहाल भन्नुपर्दा चाहिँ रङ्गेली बोर्डरमा एकदमै धेरै अहिलेका ड्रगिसहरू, अहिलेका हाम्रा कानेपोखरी गाउँपालिकामा खाँदै गरेका युजरहरू चाहिँ रङ्गेली बोर्डरमा गएर खाइरहेको अवस्थाहरू छ। तर हामीले सेवन गर्ने हुँदाखेरि चाहिँ तपाईँको कटारी, तपाईँको चाहिँ वीरगन्ज, तपाईँको चाहिँ जोगमुनी, तपाईँको चाहिँ पानीट्याङ्कीमा गएर मात्रै आफ्नो चाहिँ जब केमिकल लिन पाइन्थ्यो। त्यतिखेर पर्याप्त पैसा पनि नहुने र आफूले तत्कालीनै त्यो सेवन गरिहाल्नुपर्ने खालको अवस्थाहरू बन्दैन थियो। र हाम्रो समयमा 10 वर्ष 12 वर्ष अगाडि चाहिँ कस्तो थियो भने तपाईँको अल्कोहल सेवन, गाँजा सेवन यतिमै सीमित रहन्थ्यो। अनि समटाइम पैसा भएर साथीभाइको सर्कल मिल्यो भने अनि बोर्डरसम्म गएर खाइन्थ्यो भने अहिले चाहिँ तपाईँको केटाकेटीसँग तत्कालीन अहिले चाहिँ उनीहरूको यस्तो खालको सोचाइ विचार छ, उनीहरू डाइरेक्ट नै ब्राउन सुगर र यो अनेकौँ किसिमको चैजब केमिकलको नाम भन्नुपर्दा अहिले ओपिडल भन्ने तपाईँको चाहिँ यो फर्मुला मिक्स गरेर चाहिँ सेवन गरिराखेको छ। यो चाहिँ तपाईँको अहिले रङ्गेली बोर्डरदेखि धेरै मात्रा यहाँनिर आइराखेको अवस्थाहरू छ।